एक दुईवटा बुढा त म रक्सी पालेर पनि पाल्न दिन्छु होला हौ। बाई बाई, राम्रोसँग जानु। जमरा ठुलो भएर यस्तो भएको छ फुलेर।
कति क्युट देखेको।
मिलाएर दिनुहुन्छ होला नि त होइन लाग्दाखेरि?
कतिवटा लाने?
एउटै लाने। हेलो सेवारो, नमस्ते। सुस्मिता लिम्बू भ्लगमा हजुरहरू सबैजनालाई स्वागत छ। म चाहिँ आज पनि हजुरहरूको माझमा न्यू डे न्यू भ्लग लिएर उपस्थिति भइसकेको छु। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। भिडियो चाहिँ के सम्बन्धी छ भने हजुरहरूले आफै हेरेर थाहा पाउनुहुनेछ साथीहरू। अहिले चाहिँ जाडो बढ्नु थालेको छ नि त बिहान बिहान, त्यही भएर म चाहिँ जाडो लागेर यत्रै मट्टो ज्याकेट लगाएर बसिराखेको छु।
A few minutes later.
आज चाहिँ हाम्रो दिदी इन्डिया जान लाग्नु भएको छ है। कस्तो लागिरहेछ? अब चाहिँ दिदी जान लाग्नुभयो, बिजोग पुऱ्याउन जाँदै हुनुहुन्छ। बाई बाई, राम्रोसँग जानु। Have a safe journey. गाडी आउँछ है बाटोतिर, हुँदैन है। लु, सेजुको साथी चाहिँ बिहान बिहानै घर आइपुग्यो है। बहिनी हो? कता जाने? गाडी आउँछ अरे बहिनी, लु। लड्छ है पुनु, बिस्तारो। हातसम्म हात। ओके। घरमा यसरी रक्सी पार्दा पनि फाइदै हुन्छ है साथीहरू। बिहान बिहानै उठेर आगो ताप्न पाइन्छ, खानेले त चाख्नु पनि पाइन्छ है। तात्यो कि तात्तेन? अलिक तात्यो गरेन छ। एक दुईवटा बुढा त म रक्सी पालेर पनि पाल्न दिन्छु होला हौ। हाम्रो कान्छी छोरी चाहिँ मजाले कोक्रोमा सुतिराखेको छिन् है। कति मजाले हेरेको हौ क्यामेरामा। आम्मै हो, अहिले बोलाउन यस्तो गर्छिन् त। कान्छी, नगलेको मलाई।
यहाँ चाहिँ कति धेरै चारपाटेहरू एउटै हाँगामा झुप्प भएर फलिरहेको छ। यदि हजुरहरूलाई पनि चारपाटे मनपर्छ भने कमेन्टमा भन्नुहोला।
हामी चाहिँ अहिले आमा घरमा छौँ साथीहरू। हिजै दिदी जानुहुन्छ आज इन्डिया भनेर बिदा गर्नको लागि आइसकेका थियौँ। दिदी पनि गइसक्नुभयो। विजयजी चाहिँ बोर्डरसम्म पुऱ्याउनको लागि जानुभएको छ। हामी चाहिँ अब नानीलाई खोप हान्न जानको लागि रेडी पनि भइसक्यौँ साथीहरू। दिदीको सानो बेबी छ नि त, त्यही भएर खोप हान्नको लागि जानु लागेको। आज चाहिँ फेरि गाडी पनि आएन हो, त्यही भएर बुवाको बाइकमा जानुपर्ने हुन्छ। बजार पनि साह्रै छिटो आइपुगेको छौँ हामी साथीहरू, सुरु नै भएको छैन, ढिलो लाग्छ क्या फेरि हाम्रो संसारे बजार चाहिँ। हामी चाहिँ नानीलाई खोप हान्नको लागि संसारे बजार आएको छौँ साथीहरू। खोप हान्ने मान्छेहरूभन्दा अलिक अगाडि चाहिँ हामी नै आइपुग्यौँ जस्तो छ क्या आज।
अच्छा।
कोही आउनुभएको रहेनछ। बजार भर्खर सरसफाइ हुँदै रहेछ। अब बस्नुपर्ने हुन्छ है, कति घन्टा हो। माथि चढिनु त कस्तो हुँदो रहेछ। संसारे बजारमा भनेर आएको साथीहरू नानी लिएर, पर हेल्थ पोस्टमा पो रहेछ त जानुपर्ने त। अब हिँड्दै जानुपर्ने हुन्छ है टाढासम्म। के को समूह हुँदो रहेछ यहाँ चाहिँ फेरि? अरू बेला चाहिँ आमा समूह हुन्थ्यो, बाउ समूह हुँदै रहेछ। हेल्थ पोस्ट त ऊ पर कहाँ देखिँदै गरेको परको होला हौ, ऊ त पर। अब यत्रो टाढाबाट घुमेर जानुपर्ने हुन्छ साथीहरू। सानो मान्छे चाहिँ सुतिसक्यो है, आज सुई हान्नुपर्छ भनेर। बिचरालाई ज्वरो आउँछ होला भरे त। फिलामा सुई हानिदिनै पर्नु भयो आज। कुनी हो कि टोपी हो? बिजोक रह त नि है। यस्तो घाममा हिँड्नु पनि पर्यो। हिँड्नु त ठिकै छ साथीहरू, हेल्थ पोस्ट जानुको लागि खेतै खेत लारबारीमा। बिचरा मेरो सुत्केरी दिदीको बिजोक। एकछिन ल, म पर गएर रुएर आउँछु। कुनी र तेरो कपाल त एउटै देखिरहेको छ दिदी, छोपेर। गाह्रो छ हामीलाई बुटवलको मान्छे अनि यहाँ झापामा आएर सुई हान्नु परिरहेछ है। माइत र घर टाढा हुँदा पनि घाटै रहेछ। दिदीको साथी आएको है। म चाहिँ आफ्नो छोराको चाहिँ 15 महिनासम्मको खोप कम्प्लिट भइसक्यो, 3 वर्षको पनि भइसक्यो मेरो छोरा चाहिँ। अब नानीको सुरु छ, दोस्रोचोटि हो योचोटि सुई हान्न लागेको।
घाँस पो हाल्छ। कसले चाहिँ बनाएको होला हेल्पर्स पनि यहाँ पर एकान्त ठाउँमा? सोधेर आउनु कसलाई चाहिँ? नेपाल सरकारलाई। आइसक्नु भएको छ त मान्छेहरू। बजारमा भनेर आएको मान्छेहरू हामी। यहाँ पो रहेछ। नजान्नु पनि साह्रो छ नि त।
भर्खर सरसफाइ हुँदो रहेछ।
सरसफाइ मात्रै हुँदैछ भर्खर।
कसले छिटो आउनुभयो त?
नम्बर 1मै पालो आउँछ कि भनेर नि। निन्द्रामै है नानी चाहिँ।
उता हेर्नु त कति।
कति क्युट देखेको होला, टाउको लत्र्याङ हुन आँटिसक्यो।
लड्दैन, लड्दैन, लड्दैन। कति किलो होला यो त? मलाई त हेर्नै पाएन त्यसैमा।
यो त 5.5 किलो।
खै? 5.5 केजी।
घडीहरू पनि सबै उल्टो।
कुकुर जस्तो पो हुने रहेछ त नि। 5.5 केजी नानी। नम्बर 1मै पालो आयो है हाम्रो चाहिँ।
मिठो।
पुरै खुवाउनुपर्छ?
एउटा ट्युब एउटालाई।
हजुर।
यो चाहिँ के को दबाई?
मिठो भएन छ बहिनीलाई। रुने पर्यो अब।
नथिच्नु है, नथिच्नु नि, त्यहाँ पर्दैन, केही गर्नु पर्दैन।
के भएछ कि? के भएन? आएकोमा अब ल, अलिकति अनि भयो। ज्यादा झुटो मेरो छोरी।
नरुँदो पो रहेछ त।
भुटोलबाट पो आएको त होइन, के गर्नु? होइन? खाइदिइहाल्नु ल।
मलाई पो हेरिराखेको छ।
अहिले नै कहाँ कसो भन्नु?
बुटवल अनि के लभ म्यारेज भयो? भयो?
एकदम अन्तर्वार्ता लिनै छ।
होइन, बुटवल त म पहिला बसेको नि धेरै ठाउँ।
त्यही लभ परेर त उहाँसम्म जाने आँट गरेर त।
म त बस्न त यता त्यो नवलपरासी बस्थेँ, बुटवल कहिलेकाहीँ जान्थेँ। राम्रो ठाउँ छ नि, बजारै हो, फुलबारी।
आमालाई डर लागेको अवस्था। छ्यामालाई हेरेको आइया भयो। खिच्ची बोल्यो। मुख त आएको भयो त बेबीको। मेरो कान्छालाई आइया भयो, अब ज्वरो आउँछ। दबाई लगाएर खानुपर्छ आज। हेरेको हेरे भयो त नानी त मलाई। छ्यामाले ल्याएर यहाँ सुई हानिदिएको भनेर। त्यस्तो गर्नुपर्छ नि।
यसपालि खोप पुग्दैन।
नभए आइया हुन्छ भोलि पछि ठुलो भएपछि। सधैँ क्यामेरामा हेर्ने भइसकेको छ नानी। मैतिर जाने पर्यो। एकछिन बस्नुपर्छ भन्नुभएको छ कि, त्यही भएर हामी चाहिँ नानी भुलाउँदै बसिराखेका छौँ। हाम्रो नानी चाहिँ त्यति साह्रो नरुने रह नि, ज्वरो आयो भने चाहिँ कति रुन्छ होला भरे। हेल्पर्स सँगसँगै यता तोरीको साग पनि रहेछ साथीहरू। एक मुठा चोरौँ क्या कोही नभएको मौकामा। दायाँ बायाँ हेर्ने हो, मान्छे छैनन्, एक मुठा चोरेर कुद्ने हो फिलिली। नानी बोकेर त ढिलो कुद्छिस् नि त, मैले होइन उता ल्यायो भन्नु। घर पुगेर आएपछि यत्रो दाउ बोकेर बसिरहेको छु, आइज आइज लु आइज भन्दै। यहाँ पनि पुरा कडा सेक्युरिटी गार्डको व्यवस्था छ है साथीहरू। बाटोमा गाई उसलाई नसोधी आयो भने चाहिँ पुच्छरले लात्ताले हानेर सिङले हानेर घरै फर्काइदिन्छ। हेल्थ पोस्टबाट भिडियो बनाएको कस्तो आइरहेको छ साथीहरू? यो अल्छी लागेर मऱ्यो हौ, एकछिन पर्खेर बसेको। तर जे होस् अलिक छिटो आएको पनि हामीलाई चाहिँ फाइदै भयो क्या, सुरुमै पालो आयो। हामी त्यही आइडिया लगाएर आएको थियौँ क्या छिटो हुन्छ भनेर। अब चाहिँ एकछिन बसेर जानुपर्ने हुन्छ। नानी रुन थाल्यो अब। फका फका नानीलाई। के को पार्टी हो? नानीलाई खोप हान्न आउँदा पनि पार्टी दिनुपर्ने।
ओ भाई, मारो मुझे, मारो, मारो मुझे, मारो, मारो। नहीं, ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है।
घर आउनु हाम्रो हिँड्नु, तीन पानी खाने कि चार पानी खाने? पुकुली। जाँदा हुन्छ होला लु, गयौँ ल, हामी हिँड्दै जानुपर्ने छ के?
गए पनि जानु, बसे पनि बस्नु।
चिया पानीको व्यवस्था थियो भने त बस्थ्यौँ।
तिर्खा लागेर मर्ने बेलामा यहाँ पानी त खान पाइनँ। बाई बाई कान्छी दिदी गएको।
हाम्रो चाहिँ राम्रो बनाइदेऊ है फेरि।
ल ब्युटिफुल बनाइदिएको छु। गएको ल, भरे वहीँ भेटौँ ल।
के अरे कोनि के मोबाइल हो?
आइफोन होइन, युट्युब
के टिकटक बनाउनु भएको?
युट्युब खोला बोलाउनु नि त।
गयो हामी गएको अहिले। बाई। लाग्यौँ साथीहरू, अब चाहिँ हामी घरतिर है। यहाँ केटाकेटी रुको सुनेर जोरी आउन आँट्यो मलाई त। आफ्नो पालो बल्ल बल्ल सकिएर दिदीलाई सघाउन आएको। रुवाबासी चलिरहेछ। फेरि केटाकेटी रुको चाहिँ म हेर्नै सक्दिनँ कि। पर्खिन हौ दिदी, कति छिटो कुदेको। हेल्थ पोस्ट आउने बाटो राम्रो नभएर गाह्रो छ साथीहरू। सुत्केरी मान्छे आफै नानी बोकेर खेतै खेत हिँड्नु परेको छ। लारमा लडेर ड्याम्मै नाकभरि हिलो पस्यो भने बिजोक। बाटो निस्किन यहाँ 5 मिनट लाग्न आँट्छ। नानीहरू उहाँहरूको यहाँसम्म सुन्दर छ नि दिदी, त्यत्रो परहरू त्यसो पनि। बल्ल बल्ल बाटोमा निस्क्यौँ है हामी चाहिँ रोडमा। हिमाल चाहिँ यो भेटिहालेँ, झुसुले यस्तो देखिने फुल। हिँड्दैछौँ अब चाहिँ। घामले गर्दा आँखा पनि सानो सानो भइसक्यो। त्यसै त हामी राई लिम्बू आँखा सानो हुन्छ, यस्तो भइसक्यो। कसले बुझ्छ नि मेरो बिजोक। दिदी त्यहाँ अमिलो कस्तो राम्रो राम्रो पाएको छ, किनेर लाने हो। लगाउँ न 50 रुपियाँको, भरे एउटा मात्रै आउँछ र फेरि हाँस्नुको हैरान हुन्छ। राम्रै देखियो सुत्केरीहरू अचेलको यस्तो। खै टाउकोमा फेटा लुङ्गी सुङ्गी लामो बाउलाको बेस्ट। साथीहरू हाम्रो चाहिँ तिहारको जमरा छिप्पिएर यस्तो भएको छ है, हाइब्रिड परेछ कि त्यही भएर। ज्येष्ठ नागरिक खै के के सभा अरे हौ। हाम्रो गाउँको बडा हुनुहुन्छ कि लिएर जानु हो, बस्न दिएन मिटिङमा। हिँड खुरु खुरु। जमरा ठुलो भएर यस्तो भएको छ फुलेर। अन क्यामेरा भन् मलाई, म सुन्दिनँ अफ क्यामेरा। संसारे बजार आइपुग्यौँ हामी चाहिँ फेरि है। आज बजारको दिन शनिबार, त्यही पनि के गर्नु न साथीहरू, इस्कुस बाहेक केही आइपुगेको छैन। उ त सामान लिएर आउनुभएको होला नि गाडीमा। भक्कारीहरू देखेको त्यही किनेर लानुपर्छ है यहाँ लुगा राख्नलाई, दराजमा नअट्ला जस्तो भयो कि। अब चाहिँ क्लिनिकमा नानीको लागि एउटा दबाई लिएर जानुपर्ने हुन्छ साथीहरू। अब चाहिँ जाडो लाग्न आँट्यो साथीहरू, नानीहरूको लागि ब्ल्याङ्केट सुरुवाल लिएर जानुपर्ने हुन्छ नि त। बजार त राम्ररी लागिसकेको छैन। अब केटाकेटा त जाडोदेखि जोगाउनै पर्यो है। भरे घरमा पुग्दा नानीलाई ज्वरो आउँछ र त्यही भएर तातो तातो लुगा लगाइदिइहाल्नुपर्छ। कसरी पिस हो भन्नु त यो सानो सानो बच्चाहरूको?
कुन चाहिँ? 150।
150 रुपियाँ पिस यस्तोलाई। अस्ति नै आउँदाखेरि त आमामा 150 रुपियाँ दुइटा लिएर गएको थियौँ, एक वर्षमा बढेको।
लाग्छ।
त्यस्तो नभन्न, मिलाएर भन्नु त, 4-5वटा लान्छु।
त्यो तपाईँको नि त
मिलेन भने चाहिँ आधी मात्रै लान्छु म, त्यो पनि एउटा बाउला मात्रै खुट्टाको।
त्यतिखेर
मिलाएर भन्नु बाजे लु,
पहिलेको नि
तपाईँलाई म भाइरल गरिदिन्छु अनि भोलि तपाईँको दोकानमा सुरुवाल किन्नेको लाइन।
हुन्छ कस्तो कस्तो आउँथ्यो नि पहिलाको सस्तो, यो खालको 100 रुपियाँको आउँछ।
यो त के हो, यो त 10 रुपियाँ हालको झोला जस्तो छ त नि।
अनि यो मालको
यो चाहिँ कति 100 रुपियाँमा आउँछ यो? कपडा त दुइटै उस्तै खालको छ क्या।
होइन 150।
150 रुपियाँ चाहिँ होइन है बाजे, 150 रुपियाँ त हाम्रो ठुलोलाई पनि पर्दैन।
ठुलो देखाइदिउँ, अहिले देखे बित्तिकै लिन्छौ तिमी।
म लिँदिनँ, लु देखाउनु त।
त्यस्तो मनपर्छ।
त्यस्तो मन पर्दैछ बाजे पनि फेरि मजा गर्नुहुन्छ क्या गर्मीमा तालो बिल्सिने बेलामा। बजारको अवस्था यस्तो छ क्या, लागिसकेको छैन। कति बजीदेखि लाग्छ हौ बाजे यहाँ बजार चाहिँ?
बजार 3 बजीदेखि
3 बजीदेखि? आमामामा, 3 बजी त हामी भात खाएर सुत्छौँ पो। हेरौँ, वाउ, यो हो 100 रुपियाँ गोटाको कि के भन्नुभएको?
300 रुपियाँ, 3.5।
यसलाई 3.5 हो, मिलाएर दिनुहुन्छ होला नि त होइन लाँदाखेरि?
कतिवटा लाने?
एउटै लाने
त्यसमा रातो पनि छ।
हुन्छ। यही कलर पिङ्क फेरि अचेल मेरो फेभरेट भएको छ क्या। हिजो अस्तिसम्म एक महिना अगाडि रातोमा झरेको थिएँ, अहिले पिङ्कमा झरेको छु। भोलि पहेँलोमा झर्छु होला। हेर्न त पाइन्छ होला नि। कसरी केजी हो अकबरे?
200 रुपियाँ पा।
पावा 200 रुपियाँ केजीको कुरा नगर्नु, त्यसो गएको ल दाइ। म त पिरो पनि खाँदिनँ हो त। चटपटे कहाँ पाउँछ हौ? चटपटेहरू कहाँ पाउँछ दिदी? पर इचिङहरूको मात्रै?
यो खुसी लेखेकोमा ल खुसी हुँदै होइन यहाँ चाहिँ दुःख खालको अनुहार नबनाई यहाँ जानुपर्छ चटपटे खाने क्या।
म त के खानु है, पानीपुरी
नानी लगिदिनु हौ सेजुलाई पानीपुरी। मेरो छोरा चाहिँ फेरि पानीपुरी चटपटे साह्रै मन पराउँछ नि त, त्यही भएर। खोइ हुन्न त, को हुनुहुन्छ दोकानमा? दिदी चटपटे पाउँछ है? छैन? मान्छे छैन अरे हौ। दोकान राखेर मान्छे चाहिँ नहुँदाखेरिको पीडा मलाई साह्रै रिस उठ्छ। हामीले चाहिँ संसारे बजारमा किनमेलहरू पनि सक्यौँ साथीहरू, एक झोला लुगाहरू पनि किन्यौँ नानीको लागि। अब चाहिँ घर जानुपर्ने हुन्छ। यता पर्खिरहेको छौँ है हामी चाहिँ। सिटीहरू केही पनि पाएन क्या, त्यही भएर गाडी पर्खेको, त्यो पनि पाएन। बुवालाई लिन बोलाएको छौँ। भकारीहरू त दह्रो राख्नुभएको रहेछ त बेच्नलाई मुढाहरू। नजाऊँ न अहिले घाम हुन्छ के, बुवा आइपुगेपछि जानुपर्छ। चामल ल्याएर निफानेर ट्राई गर्ने बेला भएछ। खै नाङ्लो किन्ने बेलामा चाहिँ के गोजिया बोकेर आउनु पर्दैन नाङ्लो किन्ने भएपछि।
यहाँबाट
एक मुठी यति चामल। लास्ट अप्सन भनेको बाउ लिन आउनुहुन्छ अनि जाने मात्रै हो। अघि पनि गाडीहरू नआएर त्यसरी नै आएको हामी तिर्पल्लट भएर, अब पनि त्यसरी जाने बेला भयो साथीहरू। बाटो मात्रै राम्रो भएर के गर्नु गाडी नै नआएपछि। उ त्यो खोला जाम बस्दिने हो, नबस्ने। अब हिँड्दै हिँड्दै जानु हो नि। अब बुवा कहाँसम्म आइपुग्नुहुन्छ साथीहरू, त्यहाँसम्म चाहिँ हिँड्दै जानुपर्ने हुन्छ है। बेला बेला कुद्नु पनि पर्ने हुन्छ। तर नानी बोकेर अप्ठ्यारो भयो होला, ला सामान बोक मोक्छु नानी।
भएन।
अपन छोरी नै देङ्गा हो। दिदी एउटा कुरा भन्नु थियो तँलाई, खेलेगा फ्री फायर?
पब्जी खेलेको पब्जी।
शनिश्चरे बजार रहेछ क्या, आज पो बोर्डमा हेरेर थाहा पाएँ मैले। हामी त संसारे बजार भन्थ्यौँ डाइरेक्ट। अँ शनिचरे रह नि त फेरि। म चाहिँ संसारे भन्थेँ क्या सानैदेखि, बोर्ड थिएन नि त, भर्खर भर्खर बनाएको, त्यही भएर साथीहरू जे भए पनि आफ्नो गाउँको बजार चिन्ने भने भइहाल्छ नि होइन। गए दुइटा ह्यान्डसम ह्यान्डसम भाइहरू। सुत्केरी पर्खिन हौ, अलिक ठुलो नानी भएको भए त बोक्न दिन्थ्यो होला गले भनेर। 5.5 केजीको छोरी बोकेर कुदै कुदै गर्थ्यो त यो त। पर्खिन, सँगै जाने हो, एउटै घरमा जाने हो। हाम्रा बाबु आउँदैछन् पर्खी त। लु ढिलो भयो भने यसरी काँधमा हाल्ने जाने। चटपटे पानीपुरीहरू के के खानेकुरा लिएर खाएर जाम भनेको साथीहरू। बजार त 3 बजीदेखि पो सुरु हुन्छ अरे। हामी आएको 11 बजे, 3 बजीसम्म बजार पर्खेर बस्ने त काम छैन, त्यही भएर गयौँ हामी चाहिँ अब हिँड्दै हिँड्दै बिचरा हामी चप्पल पड्काउँदै आउँदैछु भन्नुभयो। एकछिन चाहिँ अब दिदीलाई पालो दिनु पऱ्यो नि त साथीहरू है। कान्छी छोरीलाई त बोक्नै पऱ्यो। बुवा आइपुग्नु भयो, अब चाहिँ हामी पनि जान्छौँ सर र बाइकमा। घामले त मारो त पोलेर। हाम्रो बुवा आइपुग्नु भयो, सलमान खान पारामा बत्ती बाल्दै जाम लु। अब चाहिँ घर पुगेर भेट हुन्छ है साथीहरू। हामी चाहिँ घर पनि आइपुगिसक्यौँ साथीहरू। नानीलाई खोप हानेर संसारे बजार घुमेर। बजार चाहिँ अहिले लागिसकेको छैन, सायद अब एकछिनमा भरे 2-3 घन्टा पछाडि आउँदाखेरि पनि भर्खर लाग्ने बेला हुँदै गरेको हुन्छ, अलिक ढिलै लाग्छ नि त, त्यही भएर गाडीहरू नभेटेर हामी चाहिँ बुवालाई फोन गरेर बोलाएर घर पनि आइपुगिसक्यौँ साथीहरू। आजको लागि चाहिँ मेरो भिडियो यति नै। भिडियोलाई अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। फेरि पनि हजुरहरूको माझमा नयाँ नयाँ भ्लग लिएर उपस्थित हुने नै छु। त्यति बेलासम्मको लागि भने बिदा माग्न चाहन्छु। Bye bye.